यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा राष्ट्रिय क्याडेट कोर एनसीसीको वार्षिक र्यालीलाई सम्बोधन गर्नुहुनेछ। उत्तराखण्डमा आजदेखि समान नागरिक संहिता यूसीसी लागू भएको छ। यो अधिनियम लागू गर्ने उत्तराखण्ड देशको पहिलो राज्य बनेको छ। आज प्रयागराजको महाकुम्भमा गृहमन्त्री अमित शाहले गंगा, यमुना र सरस्वती नदीको संगम त्रिवेणीको पवित्र जलमा पवित्र स्नान गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आजदेखि संयुक्त अरब अमिरातको 3 दिने भ्रमणमा रहनुहुनेछ र अमेरिकाले सबै प्रकारका विदेशी सहायतामाथि रोक लगाएको छ र अन्य देशहरूलाई दिने अमेरिकी वित्तीय सहायताको समीक्षा गर्न आदेश दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा राष्ट्रिय क्याडेट कोर एनसीसीको वार्षिक र्यालीलाई सम्बोधन गर्नुहुनेछ। राजधानीको करियप्पा परेड ग्राउन्डमा आयोजना हुने र्यालीको यस वर्षको विषय युवा शक्ति विकसित भारत रहेको छ। कार्यक्रमको बेला 800 भन्दा बढी एनसीसी क्याडेटहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछन्, जसले राष्ट्र निर्माणप्रति एनसीसीको प्रतिबद्धता प्रदर्शन गर्नेछ। 18 छिमेकी राष्ट्रका 144 युवा क्याडेटहरू पनि र्यालीमा सहभागी हुनेछन्। यसबाहेक मेरा युवा भारत र शिक्षा मन्त्रालय र जनजाति मामिला मन्त्रालयसित सम्बन्धित 650 भन्दा बढी स्वयंसेवकहरू पनि विशेष अतिथिको रूपमा र्यालीमा सामेल हुनेछन्। उत्तराखण्डमा आजदेखि समान नागरिक संहिता यूसीसी लागू गरेको छ। यो अधिनियम लागू गर्ने उत्तराखण्ड देशको पहिलो राज्य हुनेछ। यो कानूनले समाजमा समानता र सबै नागरिकहरूका लागि समान अधिकार र जिम्मेवारी सुनिश्चित गर्नेछ। मुख्यमन्त्री पुष्कर सिंह धामीले यूसीसी कार्यान्वयनका लागि सबै तयारी पूरा भएको बताउनुभयो, जसमा नियमावलीको स्वीकृति र सम्बन्धित कर्मचारीहरूलाई तालिम सामेल छन्।
इसी क्षण से आज उत्तराखंड में समान नागरिक संहिता पूर्ण रूप से लागू हो गई है और इसी क्षण से उत्तराखंड राज्य के समस्त नागरिकों के संवैधानिक और नागरिक अधिकार एक समान हो गए हैं और इसी क्षण से सभी धर्म की महिलाओं को समान अधिकार प्राप्त हुए हैं। जो हम बार बार कहते थे कि देश की आधी आबादी का एक पूरा कानून है, तो पूरा कानून देवभूमि उत्तराखंड में लागू हो गया है।
आम आदमी पार्टीका संयोजक अरविन्द आज प्रयागराजको महाकुम्भमा गृहमन्त्री अमित शाहले गंगा, यमुना र सरस्वती नदीको संगम त्रिवेणीको पवित्र जलमा पवित्र स्नान गर्नुभयो। पवित्र स्नानमा गृहमन्त्रीसितै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र कैयन सन्त पनि उपस्थित थिए। आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले आज पार्टीको घोषणापत्र जारी गर्नुभयो। यसमा दिल्ली चुनाव अघि दिल्लीका जनताका लागि 15वटा ग्यारेन्टीहरू घोषणा गरिएका छन्। आज नयाँ दिल्लीमा श्री केजरीवालले भन्नुभयो, यी ग्यारेन्टीहरूमा रोजगारीका अवसरहरू, चिकित्सा उपचारको लागि सञ्जीवनी योजना, प्रत्येक महिलालाई प्रति महिना 2100 रुपियाँ आर्थिक सहायता र बाँकी रहेको पानीको बिलमा छुट सामेल छ। उहाँले कंग्रेसले दिल्लीका जनतालाई झुटो वाचा गरेको आरोप लगाउनुभयो।
तो अगले 5 साल में ये तीनों काम हम पूरे करेंगे। हर घर 24 घंटे साफ पानी, यमुना को साफ करना और दिल्ली की सड़कों को शानदार बनाना। इसके लिए हमारे पास फंड भी है और इसके लिए हमारे पास पूरा प्लान भी है।
यसैबीच भारतीय जनता पार्टीले आम आदमी पार्टीलाई दलित विरोधी भएको आरोप लगाएको छ। वरिष्ठ भाजपा नेता सम्बित पात्राले पन्जाबको अमृतसरमा डाक्टर भीमराव अम्बेडकरको प्रतिमामा क्षति पुर्याएको आरोप लगाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 76औं गणतन्त्र दिवसको अवसरमा शुभकामना दिनुहुने विश्व नेताहरूलाई धन्यवाद दिनुभएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको एक सोशल मिडिया पोस्टको जवाफमा श्री मोदीले भन्नुभयो, पछिल्लो 75औं गणतन्त्र दिवसमा श्री म्याक्रोको उपस्थिति दुई देशको रणनीतिक साझेदारी अनि स्थायी मित्रताको महत्वपूर्ण पडाव थियो। श्री मोदीले प्यारिसमा हुने एआई एक्सन समिटमा श्री म्याक्रोसँग भेट गर्न उत्सुक रहेको बताउनु भएको छ। पन्जाबका मुख्यमन्त्री भगवन्त सिंह मानले अमृतसरको हेरिटेज स्ट्रीटमा स्थित भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको मूर्तिमा क्षति पुर्याउनेहरूलाई सजाय दिने बताउनु भएको छ। यसलाई दुर्भाग्यपूर्ण र दुखद भन्नुहुँदै मुख्यमन्त्रीले भन्नुभयो, यसले बाबा साहेब अम्बेडकरलाई सम्मान गर्ने सबैलाई दुखित बनाएको छ। मानिसहरूलाई संयम कायम राख्न आग्रह गर्नुहुँदै उहाँले राज्यमा शान्ति भङ्ग गर्न खोज्ने बदमासहरू विरुद्ध कार्यवाही गरिने बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आजदेखि संयुक्त अरब अमिरातको 3 दिने भ्रमणमा रहनुहुनेछ। भ्रमण अवधि श्री जयशंकरले दुई देशबीच घनिष्ठ साझेदारीको समीक्षा अनि द्विपक्षीय सम्बन्धलाई थप बलियो पार्ने सम्भावनाहरूमाथि छलफल गर्नुहुनेछ। विदेश मन्त्रालयले एक वक्तव्यमा भनेको छ, यस यात्राले दुवै देशबीच समग्र रणनीतिक साझेदारीलाई अघि बढाउनका साथै सम्बन्धलाई नयाँ गति प्रदान गर्ने अवसर प्रदान गर्नेछ। अमेरिकाले सबै प्रकारका विदेशी सहायतामाथि रोक लगाउँदै अन्य देशहरूलाई दिने अमेरिकी वित्तीय सहायताको समीक्षा गर्न आदेश दिएको छ। यो कदम राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिकी फर्स्ट एजेन्डा अन्तर्गत उठाइएको हो। राष्ट्रपति ट्रम्पले यस सम्बन्धमा एक कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ।
राष्ट्रपति डोनाल्ड ट्रंप ने इस बारे में एक कार्यकारी आदेश पर हस्ताक्षर किए हैं। विदेश विभाग की प्रवक्ता टैमी ब्रूस ने कहा कि राष्ट्रपति ट्रंप ने स्पष्ट रूप से कहा है कि अमेरिका अब अन्य देशों को ऐसी कोई वित्तीय मदद नहीं देगा जिससे अमेरिकी लोगों को लाभ न पहुंचता हो। उन्होंने कहा कि विदेश मंत्री मार्को रूबियो ने विदेश विभाग और US Agency for International Development USAID के माध्यम से वित्त पोषित सभी अमेरिकी विदेशी सहायता को रोक दिया गया है। यूएसएड ने वर्ष 2023 में 58 देशों को लगभग 45 अरब डॉलर की सहायता दी थी। समाचार।
अमेरिकाले कोलम्बियामाथि लगाएको सीमा शुल्क र प्रतिबन्धहरूमाथि रोक लगाएको छ। कोलम्बियाका राष्ट्रपति गुस्तावो पेट्रोले तनावपछि अमेरिकाबाट अवैध कोलम्बियाका नागरिकहरूलाई फिर्ता ल्याउन सहमति व्यक्त गर्नुभएको छ। श्रीलंकाका पूर्व राष्ट्रपति महिन्दा राजपक्षका पुत्र योसिता राजपक्षलाई आज कोलम्बो म्याजिस्ट्रेट कोर्टले जमानत दिएको छ। उनलाई आपराधिक जाँच विभागले सम्पत्ति खरिदसित जोडिएका भ्रष्टाचारको आरोपमा पक्राउ गरिएको थियो। बंगलादेशको ढाका विश्वविद्यालयले हिजो राति विश्वविद्यालयका विद्यार्थीहरू र ढाका कलेज र अन्य 6 कलेजका विद्यार्थीहरूबीच भएको झडपपछि आज सबै कक्षा र परीक्षा स्थगित गरेको छ। झडपका क्रममा धेरै विद्यार्थीहरू घाइते भए र पुलिसले उनीहरूलाई हटाउन लाठीचार्ज गरेको थियो। पुरुष हकी इन्डिया लिगमा आज साँझ ओडिसाको राउरकेलामा साँची रार बंगाल टाइगर्सको भिडन्त दिल्ली एसजी पाइपर्ससित हुनेछ। म्याच साँझ 6 बजे सुरु हुनेछ। एक अन्य खेलमा जेएसडब्ल्यू सोरमा हकी क्लब अनि वेदान्त कलिङ्गा लार्सस बीच प्रतिस्पर्धा हुनेछ। यो म्याच राति 8:15 सुरु हुनेछ। महिला लिगमा हिजो राति ओडिसा वरियर्सले फाइनलमा जेएसडब्ल्यू सुरमा हकी क्लबलाई 2-1 जितेर महिला हकी इन्डिया लिगको पहिलो संस्करणको खिताब जिते। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा राष्ट्रिय क्याडेट कोर एनसीसीको वार्षिक र्यालीलाई सम्बोधन गर्नुहुनेछ। उत्तराखण्डमा आजदेखि समान नागरिक संहिता यूसीसी लागू भएको छ। यो अधिनियम लागू गर्ने उत्तराखण्ड देशको पहिलो राज्य बनेको छ। आज प्रयागराजको महाकुम्भमा गृहमन्त्री अमित शाहले गंगा, यमुना र सरस्वती नदीको संगम त्रिवेणीको पवित्र जलमा पवित्र स्नान गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आजदेखि संयुक्त अरब को 3 दिने भ्रमणमा रहनुहुनेछ र अमेरिकाले सबै प्रकारका विदेशी सहायतामाथि रोक लगाएको छ र अन्य देशहरूलाई दिइने अमेरिकी वित्तीय सहायताको समीक्षा गर्न आदेश दिएको छ। समाचार पूरा भयो।